स्वागत छ साथीहरू सुनिल के भ्लग युट्युब च्यानलमा। हाम्रो चाहिँ आज मुक्तिनाथ यात्रा सुरु हुँदैछ। यो चाहिँ चौथो पटक हो हाम्रो चाहिँ मुक्तिनाथ यात्राको। ल अब यहाँबाट चाहिँ म पुरा भिडियोहरू देखाउने छु होइन।
हामी पनि छौँ है गाइजहरू।
अहिले चाहिँ राति छ, पुरै अँध्यारो छ। अब यहाँबाट चाहिँ ल मुस्ताङ यात्राको अहिले चाहिँ हामी चाहिँ कार्किनेटा बजारमा आइपुग्यौँ यहाँनिर। अब यहाँबाट एकछिनमा हामी चाहिँ तल कुस्मा। आजको यात्रामा हामी चाहिँ कति 6-7 जनासँग गइरहनेछौँ। कुस्मा बजार देखिएछ है यहाँबाट तल। अब हामी चाहिँ त्यो तल कुस्मा बजार पुग्ने हो। ल अहिले चाहिँ हामी कुस्मा बजार आइपुग्न लाग्यौँ भन्दा पनि आइपुग्यौँ होइन। यो गेट छ यहाँनिर। अब यहाँबाट हाम्रो चाहिँ अगाडिको यात्रा हुन्छ। ल हामी कुस्मा बजार पनि आइपुग्यौँ। अब यहाँबाट चाहिँ हामी अगाडि जान्छौँ। यो छ यतापट्टि छ कुस्मा बजार, यहाँ प्रवेशद्वार कुस्मा बजारको, यो अगाडिको कुस्मा बजार। अब कुस्मा बजार हुँदै हामी चाहिँ हाम्रो ब्रदरहरू यता शशीलाई फोकस गरौँ है क्यामेराले, शशीलाई हो हेलमेट देखेर होला। ल अब चाहिँ अगाडिको यात्रा है।
हेलमेटले चिन्यो। ल
यो चाहिँ कति छिटो विकास भएको के यतापट्टिको यो बाटो यहाँ खुलेको 20-25 वर्ष भयो होला यतापट्टि बाटो खुलेको। यति ठुल्ठुलो सहरहरूको विकास भइसकेको छ के, कुस्मा, बागलुङ, बेनी होइन, यो कति छिटो चाहिँ विकास भएको के। ल यहाँनिर हामीले कालीगण्डकी नदीलाई चाहिँ पहिलोचोटि स्पर्श गर्दैछौँ है। यो बेनी बजार। ल अहिले हामी यो बेनी बजारभन्दा माथिपट्टि रहेको पेट्रोल पम्पमा यहाँनिर पेट्रोल भर्दैछौँ।
हामी नि
अब यहाँबाट पेट्रोल भरेर हाम्रो अगाडिको यात्रा हुन्छ भने सबै बाइकहरूमा स्कुटीहरूमा पेट्रोल भर्दैछौँ हामीले। कति जान्छ फुल ट्याङ्की होइन मान्छे?
मुस्ताङतिर है, मुस्ताङतिर।
ल ल ल अब त्यो पहिला मुस्ताङभन्दा पनि पहिला तेल भर्नु पऱ्यो है सबैले।
मुस्ताङ,
ल कति खान्छ होइन तेल भरेर, अनि त्यहाँबाट हाम्रो अगाडिको यात्रा हुन्छ।
मुस्ताङ is calling guys. बेनी बजारमा हामी अहिले तेल भर्नु।
यतापट्टि छ बेनी बजार। यो बेनी बजार, बेनी बजारमा घाम लागेको छ। यहाँनिर छ बस पार्क। यहाँनिर पेट्रोल भर्नलाई लाइनमा छौँ हामीहरू अहिले। यो बेनीको चाहिँ यो माथिल्लो पेट्रोल पम्प, यो अब यताको चाहिँ पेट्रोल पम्प लास्ट हो। माथिपट्टि चाहिँ खासै पेट्रोल पाइन्छ भन्ने चाहिँ हुँदैन होइन, छन त छ। ल अहिले चाहिँ हामी आइयो गलेश्वर। यो गलेश्वर बजार माथिपट्टि छ गलेश्वर मन्दिर भने यो चाहिँ राउ खोला। ल आइयो बेक खोला। बेक खोलाको पुल, नयाँ पुल, यो 2 वर्ष जति भयो यो बनेको। ल हाम्रो टोली यहाँनिर झरना हेर्न आइपुग्यो है। यहाँ झरना, यो झरना चाहिँ अब यहाँबाट अगाडि, यहाँ अगाडिपट्टि हिमाल देखिएको छ नि त हामी। यहाँनिरको पनि अब यो खोज्दै खोज हामी अगाडि जान्छौँ, अगाडिको यात्रा देखाउनेछु है म।
फेरि आउनु त। यहाँबाट ट्र्याक्टर स्टार्ट गर है।
ल अब हामी यो म्याग्दीको तातो पानीतर्फ अगाडि बढ्दैछौँ है। यो कालीगण्डकी करिडोर, तल्लोपट्टि छ कालीगण्डकी नदी। यो बाटो चाहिँ यहाँनिर चाहिँ अलिकति जोखिमयुक्त छ यहाँनिरको बाटो। यहाँबाट अगाडिसम्म अलिकति बढी नै जोखिम छ। यहाँनिरको हेरौँ है, बाटो पिच गरेर रहेछ गर्न त पहिला, माथिबाट यहाँनिर पहिरो झरिरहन्छ के, त्यही भएर यहाँनिर अलिकति बाटो चाहिँ ठिकै ठिकै अवस्थामा छ।
गाडीको बाटो यहाँनिर त कस्तो बाटो छ जस्तै देखिँदैन के यो है। तलपट्टि काली गण्डकी नदी, यस्तो खडा छ यहाँनिरको बाटो। ल हेरौँ त, काली गण्डकी नदी छ तलपट्टि होइन, बाटो छ यस्तो यहाँनिर। ल हेरौँ है, यो चाहिँ तातो पानीभन्दा धेरै तलैपट्टि हो। यो मुनिपट्टि नि एउटा बजार छ सानो सानो, त्यसलाई के भन्छ कुन्नि। यहाँनिर चाहिँ यस्तो छ है, ल हेरौँ बाटो, तल काली गण्डकी नदी। यो उतापट्टि त झन् पहिरो झर्छ उतापट्टि त पुरै। गाडी त आएको छैन होइन। यस्तो छ बाटो यहाँनिरको। Welcome to natural hot spring, Annapurna 2 Tatopani Myagdi. तातो पानी चाहिँ यहाँनिर तातो पानी कुण्ड छ अगाडि। अहिले चाहिँ हामी तातो पानी यो कुण्डमा जाँदैनौँ, फर्किँदाखेरि जान्छौँ। अहिले चाहिँ हामी ठ्याक्क तातो पानीमा आइसक्यौँ भने यो अगाडिपट्टि फेरि तातो पानी बजार छ सानो सानो, त्यहाँनिर गएर खाना खान्छौँ हामी। ल हामी चाहिँ तातो पानी बजारमा आइपुग्यौँ। तातो पानी नुहाउने ठाउँ उतापट्टि, यतापट्टि छ होटलहरू। यहाँनिर अब हामी खाना खान्छौँ, थकाली खाना। ल यो ठ्याक्क हिमालको अगाडि बसेर यहाँनिर खाना खान्छौँ हामी। ल हामी तातो पानीमा आइसक्यौँ। अब यहाँनिर हामी थकाली खाना खान्छौँ। र दिपिकालाई चाहिँ सबभन्दा भोक लागेको कसलाई हो? दिपिकालाई होइन? दिपिकालाई भोक लाएर अब चाहिँ दिपिका चाहिँ स्कुटीमा बस्न पनि सकिनँ भन्दैछन्। यो हो तातो पानी। अब यहाँनिर यहाँ चाहिँ खाना चाहिँ एकदम राम्रो पाइन्छ कि यहाँनिरको होइन। हामीले सधैँ आउँदाखेरि यहीँनिर खाना खाएर माथि जान्छौँ। ल हेर तातो पानी यतापट्टि छ होटल नेचुरल स्प्रिङ, यहाँनिर होटल नेचुरल स्प्रिङ। अब हामी यतापट्टि खाना खान्छौँ। यो अब हाम्रो छिटो मिठो रेस्टुरेन्टमा खाना, यहाँनिर थकाली खाना, त्यहाँबाट हामी अगाडि हाम्रो। अब हामी यहाँनिर खानाको लागि वेट गर्दैछौँ। हाम्रो थकाली खाना होइन भन्छ।
हो, थकाली खाना।
अब यहाँनिर खानाको लागि वेट गर्छौँ, खाना खान्छौँ र यहाँबाट अनि हामी अगाडि लाग्छौँ है। त्यही हो। भान्जा यता बसेको थियो कि त्यहाँ बस्छ, त्यहाँ बस्छ। ल अब चाहिँ हाम्रो खाने कार्यक्रम स्टार्ट भयो है। अब हामी खाना खान्छौँ।
हजुर, पानी ल्याइदिनु न। कति भयो त भाइ? चार्ज भयो खै हेर्नु त।
ल आइयो रूप्से झरना पनि आइपुग्यो है। अहिले हामी आइपुग्यो रूप्से झरना। अब यहाँनिर हेर्ने रूप्से झरना, त्यसपछि हाम्रो यहाँबाट मुस्ताङतर्फको यात्रा हुनेछ फेरि। रूप्से झरना हेरौँ है यतापट्टि। ल रूप्से झरना हेरेपछि अब हामी लाग्छौँ काभ्रे भिरतर्फ है। काभ्रे भिर छ यतापट्टि, अब हामी जाने बाटो।
हामी यो काभ्रे गाउँबाट अगाडिपट्टि काभ्रे भिरतिर जाँदैछौँ। यो कालीगण्डकी करिडोर यो मुस्ताङ यो बेनी कोरोला नाका जाने बाटो मध्येको चाहिँ सबैभन्दा अप्ठ्यारो बाटो छ यहाँनिर। यहाँनिर हेरौँ है त बाटो, यो काभ्रे भिरको बाटो पहिलाभन्दा त अलि धेरै सहज बनाएको छ, पिच गरेको छ, यहाँसम्मै पिच छ। तर यो बिचमा चाहिँ बाटो बेला बेलामा भत्किन्छ क्या यहाँनिर होइन। ल हेरौँ है यो काभ्रे भिरको बाटो यस्तो दामी छ। यहाँनिर एउटा बोर्ड हाल्यो काभ्रे भिर भनेर होइन। एकदमै अप्ठ्यारो छ कि बाटो पनि। ल हेरौँ है काभ्रे भिर यति अप्ठ्यारो, यति चट्टान भएको ठाउँ है यो बाटो। यो बाटो यति यो मुस्ताङ जाने बाटो मध्येकै सबैभन्दा अप्ठ्यारो भाग होला यो, अप्ठ्यारो भागै हो यो। यहाँनिर हेरौँ अब भिर छ। घाँसा अझै हामी 4 किलोमिटर हिँड्नुपर्ने रहेछ यहाँबाट। यो अप्ठ्यारो बाटो 4 किलोमिटर हिँड्नुपर्छ। अहिले त यहाँनिर नि पुरै पिच गरेछ नि त, यस्तो दामी। फर्स्ट टाइम म आउँदाखेरि त होइन यति अप्ठ्यारो थियो यहाँ, ए अहिले त यस्तो दामी बनाएको छ। ल हेरौँ त काभ्रे भिरको बाटो पनि अब चाहिँ अप्ठ्यारो चाहिँ छैन है। यहाँ त कति अप्ठ्यारो थियो गड, अहिले चाहिँ सर पिच बाटोमा हिँड्न पाउनु रहेछ त अहिले त यहाँ त यस्तो। ल हेरौँ त यी वाउ काभ्रे भिर, वाउ काभ्रे भिर, यस्तो दामी बाटो भएछ है यहाँनिर। यो पनि यहाँनिर पनि सब बनाइदिएछ क्या अहिले त। यहाँ कति अप्ठ्यारो थियो पोहोर हामी आउँदा पनि हेर यहाँनिर त यस्तो ठाडो कस्तो अप्ठ्यारो थियो है, अहिले त सबै यस्तो दामी बनाएको छ यार बाटो। ल हेरौँ त वा, ल हेरौँ यस्तो इभी गाडी त सर आइरहेछ है। अनि अब त अप्ठ्यारो भन्ने बाटो नै भएन क्या अब त, आनन्द। ल ल हेरौँ त यस्तो दामी भएछ बाटो, खत्रै भइदिएछ बाटो। यहाँ फेरि यस्तो हावा लाग्छ। हामी छौँ अहिले काभ्रे भिर। काभ्रे भिरमा यहाँनिर पुरै बालुवा उडाएको छ, टुकुचेको भन्दा नि बढी हावा लाग्छ यहाँनिर। भिर छ यतापट्टि। यो बाटो चाहिँ लास्टै सहज, पहिलाको भन्दा चाहिँ लास्टै सहज बनाएको यतापट्टि। काभ्रे भिर पनि आइपुग्यो। अब यहाँबाट हामी अगाडि जान्छौँ घाँसातर्फ। घाँसा अबको हाम्रो यात्रा घाँसातर्फ हुन्छ। काभ्रे भिर हामीले हेरियो यहाँनिर यो अप्ठ्यारो जोमसोम बेनी जोमसोम सडक अन्तर्गतकै सबैभन्दा अप्ठ्यारो भिर अहिले एकदम सहज। हावा लाग्यो, हावा लाग्यो, हावा हावा लाग्यो, हावा लागिसक्यो। अब यो छ यो घाँसा, घाँसाको गाउँ स्टार्ट भयो। अब यहाँबाट हामीले हिमाली जनजीवन चाहिँ देख्न सक्छौँ यहाँबाट। यहाँ फापर फुल्न थाल्यो यहाँबाट घाँसाबाट है। घाँसा पुलिस चौकी, यहाँनिर चाहिँ हामी नम्बर टिपाउँदैछौँ। यहाँबाट अगाडि लाग्छौँ अब अनि हामी लेतेतर्फ। यो घाँसा हामी आइपुग्यौँ लेते। अब हेर्नेछौँ लेतेबाट देखिने हिमालहरू।
ट्याक्क अगाडिपट्टि छ हिमाल, सबैभन्दा नजिक यतापट्टि। यो सबै हिमालै हो। यहाँ माथिपट्टि यो तल्लो तल्लो भेगमा चाहिँ अलिकति आएको छ हिउँ होइन। ल हेरौँ अब यहाँबाट अगाडिपट्टि देखाउँछु है म। लेतेबाट देखिने हिमाल, यो धौलागिरी हिम श्रृङ्खला, यताको यो अन्नपूर्ण हिम श्रृङ्खला। यहाँ अलिकति देखिएको छ यतापट्टिको, अलिकति देखियो, त्यहाँ पनि कुहिरो आइसक्यो। उतापट्टि पनि सबै बादल आइसक्यो, यतापट्टि पनि चेकपोस्ट रहेछ यहाँनिर। हिउँ नदीको पहिलो अनुभव है, पानी कतिको चिसो छ भनेर। आमामा पानी त खतरा चिसो छ हौ। यो चाहिँ यहीँ माथिपट्टिबाट हिमालबाट बगेर आएको पानी के। आमा ल हेरौँ न कति चिसो छ यार पानी। यहीँ माथि छ हिमालहरू, माथि सबै हिमाल हो यो। ल हिमालमै हिउँै छो जस्तो अनुभव भयो है यहाँनिर। यो पानी छोएको यति चिसो छ। यतापट्टि म छु, हावा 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 हावा। म छु अहिले यो छैरो गाउँ जाने बाटोमा। यतापट्टि यो गोरेटो बाटो छ, यतापट्टिबाट यतापट्टि छ गोरेटो बाटो। अहिले यतापट्टि चाहिँ बाटो बनाएर रहेछ यतापट्टि। यो पारिपट्टि छ छैरो गाउँ, छैरो। यतापट्टि स्याउ बगानहरू छ। ल अब हामी मार्फा आइपुग्न लाग्यौँ है। अगाडिपट्टि छ मार्फा गाउँ, यतापट्टि छैरो गाउँ पारिपट्टि, यता कालीगण्डकीबाट पारिपट्टि छ गाउँ। मार्फा आयो, मार्फा मामा, मार्फा गाउँ आइपुग्यो है हामी, मार्फा गाउँ। ल अब हामी चाहिँ मार्फा गाउँतर्फ जाँदैछौँ है। मार्फा गाउँ, अब मार्फा गाउँभित्र, मार्फा गाउँ, मार्फा गाउँमा मुस्ताङको सबैभन्दा पुरानो ऐतिहासिक गाउँ मार्फा गाउँ। हेरौँ भित्रपट्टि गल्ली दामी छ है। बाइकहरू पनि जान मिल्ने, हिँडेर पनि जान मिल्ने, यो चाहिँ सही छ क्या। यहाँ छ एउटा इन्ट्री गेट, सुरु भयो गल्ली चाहिँ, सुरु भयो गाउँ। त्यतापट्टि पुरै स्याउको बोटहरू छ, तलपट्टि सबै स्याउ बगान छ, याक छ यहाँनिर।
गल्ली निकै व्यस्त हुन्छ यी गल्लीहरू। बाटो चाहिँ व्यस्त नै छ। मार्फा गाउँको गल्ली आधा आधी त आइसक्यो है गल्ली। चेरी गल्ली, चेरी गल्ली आँखै हेर्दैन नि के अरे। ल चेरी गल्ली आइपुग्यो। ल यो चाहिँ मार्फाको चेरी गल्ली है, यतापट्टि छ चेरी गल्ली। यो मार्फा गाउँ, यतापट्टि छ याक। यो याकमा चाहिँ चढेर फोटो खिचेको 150 रहेछ होइन, फोटो खिच्न नि पाइने रहेछ। याकको व्यवस्था रहेछ फोटो खिच्नलाई चढेर। ल यही यो चेरी गल्ली, चेरी गल्ली व्यस्त छ है, चेरी गल्ली व्यस्त मार्फाको।
टाउको दुख्यो त्यो त अर्को हेलमेट लाउँदैन के यस्तो लाउँदैन।
सक्यो यहाँनिर त।
यहाँबाट खिच्छ
ल अहिले चाहिँ मार्फा गाउँमा यहीँ घाम तापेर बसेको है, जाडो भयो टक्कै। यस्तोमा यो चाहिँ याकको छालामा मजाले घाम तापेर बसिरहेको छ है। यतापट्टि चाहिँ यो मार्फा गाउँको यो गल्लीभित्रको यतापट्टि टोलीहरू चाहिँ यता चाहिँ ड्रेस लाउँदैछन्, तिब्बतियन ड्रेस। मार्फा गाउँ, मार्फाको स्याउ बगान हेरौँ है। भित्रै बगानभित्र त गइएन, यहीँ बाहिरबाट यसो। यहाँनिर त छ स्याउहरू थुप्रै छ यो बोटहरूमा, मस्त फलेछ स्याउ। यहाँ छ ओखरहरू छ यतापट्टि, ठुलो छ यहाँभित्र बगान। ल हेरौँ त, पुरै स्याउ यो के अरे यो सबै कोही टिपेको भित्रभित्र बगानमा छ स्याउ त थुप्रै छ अझै नि। बाहिरपट्टि चाहिँ यतापट्टि अलि टिपिसकेको रहेछ। ल हामी चाहिँ दुम्बा लेकको नजिक नजिक आइपुग्यौँ। यतापट्टि अलिअलि बल्ल हिमाल देखिन लाग्छ। यहाँनिर छ यी जोमसोम बजार, यतापट्टि छ यहाँनिर।
अब हामी दुम्बा लेक हुँदै जोमसोम बजारको पारिपट्टि ठ्याक्कै निक्लिन्छ। यो माथिपट्टि छ निलगिरी हिमाल। ल अब टोली रेडी भइसक्यो। ल है, हिमाल यतापट्टि पनि कुहिरो लागेको छ, यतापट्टि थोरै देखिएको छ, तर धेरै हिमाल खुलेर कतै पनि देख्न पाइएको छैन अहिलेसम्म। लाग्यो अब फेरि दुम्बा लेकतिर हामी सबैजना, कोही चाहिँ यता हिँडिसक्नु भयो, यहाँबाट माथिपट्टि छ बाटो। ल ल दुम्बा लेक पनि आइपुग्यो। अब यहाँनिर टक्क यहाँनिरको भ्यू लिन्छु म। ठ्याक्क यो अगाडिपट्टि छ नि, ल हेरौँ है, यहाँनिर अहिले हिउँ परिरहेछ कि यो अगाडिपट्टि। ल हेरौँ त, ट्याक्कै पुरै यो भागमा पुरै हिउँ परिरहेछ। ल त्यो भागमा हिउँ परिरहेको छ है, यतापट्टि हिमालहरू छ। वाउ, ल हेरौँ हिमाल, यो हो के हिमाल बल्ल। वाउ, खतरा यार, वाउ, निलगिरी हिमाल यता छ, निलगिरी हिमाल, यो छ दुम्बा लेक है। यतापट्टि जोमसोम बजार यो। ल दुम्बा लेक पनि आइपुग्यो है। यस्तो छ दुम्बा लेकको यहाँनिरको भ्यू। दुम्बा लेकमा त खतरा माछा रहेछ नि त।
मामा सानो खालको स्याउ।
दुम्बा लेक, दुम्बा लेक। यो लेकमा चाहिँ यस्तो खतरा खतरा माछाहरू रहेछ यहाँनिर, त्यहाँनिर पनि देखिया छ माछा। हेरौँ है, यस्तो दामी माछाहरू होइन यहाँनिर, यस्तो चिसो पानीमा नि माछाहरू के त्यस्तो। ल यही हो दुम्बा लेक है। ल मुस्ताङ जिल्लामा रहेको दुम्बा लेक यस्तो दामी छ यहाँनिर। हावा सरर लाउँछ होइन हावा, ठ्याक्क जोमसोमको अलिकति माथिपट्टि। ल हेरौँ त, यस्तो दामी भ्यू छ है। दुम्बा लेक छोडेर जाउँ जस्तै छैन है, बसिराखौँ जस्तो छ हौ यहाँनिर हेरेर आनन्द। यस्तो दामी भ्यू यहाँ, यति ठुल्ठुलो माछाहरू रहेछ यहाँनिर। हेलमेटले यहाँ मिलेन क्या, झन्डै झऱ्यो क्या। ल हेलमेट समाउनु एकचोटि खेलौँ, समाउनु न।
सट्ट एकचोटि जोमसोम बजार हेरौँ, अनि त्यसपछि फेरि यात्रा कागबेनीतर्फ। हावा त लागिरहन्छ, हावा यस्तै सर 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 गर्ने हावा। ल कागबेनी 9 किलोमिटर, जोमसोम बजारदेखि चाहिँ कागबेनी 9 किलोमिटर। अब हामी कागबेनीतर्फ जाँदैछौँ। 9 किलोमिटर यात्रा, यो सर्लकै पिच छ है, यस्तो मजा आउँछ हिँड्न यहाँनिर। ल हेरौँ अब, वा जोमसोमबाट कागबेनीतर्फ let's go. कागबेनीको माथिपट्टि
आउनु झोला गर्दै राखेको हजुरले। अब
बोका पछाडि हो।